वक्तृत्व कला प्रतियोगितामा बोल्न पाउँदा निकै आभारी व्यक्त गर्न चाहन्छु। आजको शीर्षक हाम्रो प्राविधिक शिक्षा र यसको महत्त्व रहेको छ। म शीर्षकतर्फ अगाडि बढ्न चाहे। वास्तवमा कुनै पनि समाज वा राष्ट्रको विकासको लागि शिक्षा अपरिहार्य छ। हाम्रो देश नेपालमा मूलत दुई प्रकृतिको शिक्षा छ, व्यावहारिक शिक्षा र सैद्धान्तिक शिक्षा। व्यावहारिक शिक्षाका विभिन्न आयामहरू छन्। ती आयाममध्ये एक महत्त्वपूर्ण आयाम हो प्राविधिक शिक्षा। प्रविधि वा सिप सम्बन्धी दिइने शिक्षालाई प्राविधिक शिक्षा भनिन्छ। विश्वमा जति पनि राष्ट्रहरूले विकास गरेका छन् ती राष्ट्रहरूको हामीले सर्वेक्षण गर्ने हो भने ती राष्ट्रहरू प्राविधिक शिक्षामा फस्टाएपछि नै अन्य भौतिक पूर्वाधारमा विकास गरेको हामीले देख्न सक्छौँ। हाम्रो नेपाल विकासोन्मुख राष्ट्र हो। हामी अहिले भौतिक पूर्वाधार र अन्य क्षेत्रको विकास गर्न तमतयार रहिरहेका छौँ। हुन त हाम्रो देश नेपालमा प्राविधिक शिक्षाको औपचारिक थालनी विक्रमसम्म 2045 सालमा सिटिभिटी ऐन लिएर भएको थियो, तर आजको अवस्थामा आइसक्दा पनि हामीले उचित फड्को मार्न सकेका छैनौँ यो क्षेत्रमा। यो निकै विडम्बनाको विषय छ र प्राविधिक क्षेत्रको विषयमा पनि राज्यले उचित लगानी गर्न सकिरहेको अवस्था छैन। वास्तवमा कुनै पनि देशको, कुनै पनि राष्ट्रको भौतिक विकासको लागि प्राविधिक शिक्षा अत्यन्त आवश्यक छ। Technical education divided the task and multiplies the success. पक्कै पनि व्यक्तित्व निर्माणको लागि लिएर देश निर्माणसम्मको लागि उचित साधन भनेको शिक्षा हो र अहिलेको अवस्थामा संस्कार सहितको प्राविधिक शिक्षा अत्यन्त आवश्यक देखिरहेको छु मैले। प्राविधिक शिक्षा भनेको व्यक्तित्वको लागि हो, समाजको लागि हो, राष्ट्रको लागि हो अनि संसारकै लागि हो। सैद्धान्तिक शिक्षा कोरा हुने भएकोले र प्राविधिक शिक्षामा सिपमूलक ज्ञान बाँड्न सक्ने, सिपमूलक जीवन उपयोगी हुने भएकोले अहिलेको विकास र निर्माणको कार्यमा प्राविधिक शिक्षालाई जोड दिनु राष्ट्रिय आवश्यकता देखिरहेको छु मैले। अहिलेको अवस्थामा सैद्धान्तिक शिक्षालाई हामीहरूले बेरोजगार उत्पादन गर्ने कारखानाको रूपमा पनि हेरेको पाइन्छ। सैद्धान्तिक शिक्षाका डिग्रीका सर्टिफिकेटहरू दराजमा थन्काएर विदेश पलायन हुन बाध्य छन् आजभोलिका युवाहरू। उनीहरूमा न सृजनशीलताको विकास भएको छ, न उनीहरू उत्पादनशील नै बनेका छन्। यदि उनीहरूले प्राविधिक शिक्षा लिएका हुन्थ्यो भने उनीहरू स्वरोजगार भएर उनीहरूले अरूलाई पनि रोजगार दिने सक्षम हुने थिए। अहिलेको अवस्थामा प्राविधिक शिक्षाले विद्यार्थीको क्षमता मात्र विकास नगरेर विद्यार्थीलाई स्वरोजगारमुखी पनि बनाउन मद्दत पुर्याएको छ। प्राविधिक शिक्षाले देश, काल र परिस्थिति र विद्यार्थीको सर्वपक्षीय विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। अहिलेको अवस्थामा सबैजनाको ध्यान प्राविधिक शिक्षातर्फ केन्द्रित भइरहेको छ। विद्यार्थीहरू प्राविधिक शिक्षातर्फ आकर्षित भइरहेका छन्। अभिभावक त्यसै लगायत सम्पूर्ण जनमानस नै प्राविधिक शिक्षातर्फ आकर्षित भइरहेका छन्। यस कुराले पनि प्राविधिक शिक्षाको महत्त्व झल्काइरहेको छ र अत्यधिक विद्यार्थीहरू प्राविधिक शिक्षातर्फ आकर्षित हुँदाहुँदै पनि राज्यले यस क्षेत्रमा उचित योजनाको तर्जुमा गर्न सकेको छैन। यो निकै विडम्बनाको विषय हो। त्यसै गरी आजको युगमा उत्पादनशील जनशक्तिहरू श्रम बजारमा प्रवेश गर्न नसकेर स्वाधीनताको खोक्रो नारा बोक्दै विदेशिन बाध्य भइरहेका छन्। दैनिक 1500देखि 2000 नेपाली जनशक्तिहरू विदेशिएका छन्। यो निकै विडम्बनाको विषय हो। यसले गर्दा हाम्रो नेपालमा ब्रेन ड्रेनको समस्या, प्रतिभा पलायन भइरहेको छ हाम्रो राष्ट्रदेखि। यसरी राष्ट्रको विकास गर्ने मेरुदण्ड नै विदेशी भने उनीहरूले पठाएको रेमिटान्सबाट नेपालको अर्थतन्त्र धेरै दिनसम्म धान्न सकिँदैन। त्यसकारण प्राविधिक शिक्षाको छिटोभन्दा छिटो विकास गर्नुपर्छ। त्यसको साथमा खास गरी नेपाली जनशक्तिहरू खाडी मुलुकमा बसेर उनीहरूले प्राविधिक ज्ञानको अभावको कारणले गर्दाखेरि निम्न स्तरीय काम गर्न बाध्य भइरहेका छन्, जसले गर्दाखेरि दैनिक हामी सरदरमा 5देखि 7 जनाको मृतक शरीर नेपाल फर्केर आउने गरेको छ। यो निकै विडम्बनाको विषय हो। यसले पनि प्राविधिक शिक्षाको महत्त्व झल्काइरहेको छ। प्राविधिक शिक्षा हाम्रो राष्ट्रमा महत्त्व छ भन्ने कुरा झल्काइरहेको छ र प्राविधिक शिक्षामा अहिले पुँजीवादीकरणको नराम्रो प्रभाव परेको कारणले गर्दाखेरि अति महँगोले गर्दाखेरि सर्वसाधारण त्यसको पहुँचमा पुग्न सकेका छैनन्। त्यसकारण यस विषयमा पनि राज्यले अवलोकन गर्नुपर्छ, होइन भने प्राविधिक शिक्षा उपयोगी नभएर प्रतिव्यय पनि बन्न सक्छ। यति भन्दै विदेशिएका ती नेपाली युवाहरूलाई आफ्नै स्वदेशमा फर्काएर हामीले प्राविधिक शिक्षा दिए आफ्नै स्वदेशमा काम गर्न लगाएर हामीले आफ्नो राष्ट्रको विकास गर्नुपर्छ। हाम्रो राष्ट्रलाई विपन्न राष्ट्र होइन, सम्पन्न राष्ट्र बनाउनुपर्छ र प्राविधिक शिक्षा सबैको लागि हो, सबै वर्गका लागि हो, सबै वर्गले प्राविधिक शिक्षाको पहुँच हुनुपर्छ र यसमा आबद्ध सङ्घ संस्थाहरू प्राविधिक शिक्षातर्फ प्राविधिक शिक्षाको विकास गरेर हाम्रो राष्ट्रलाई गतिहीनता होइन गतिशीलतातर्फ अगाडि बढाऊ भन्दै म मेरा विचार यहीँ बिच मार्न चाहन्छु। हस्त, धन्यवाद।
अगर आपको हमारा ये वीडियो पसंद आया तो प्लीज हमारे चैनल को लाइक, कमेंट एंड सब्सक्राइब करना मत भूलिए, ताकि हमें जल्द से जल्द ज्यादा से ज्यादा सब्सक्राइबर्स मिले।
अरे मोटू, लेकिन सब्सक्राइब करने के लिए सब्सक्राइब का बटन कहाँ है?
ओह सॉरी, गलती से मिस्टेक हो गई, ये रहा। दोस्तों, हमारे YouTube page पे बेल आइकॉन को प्रेस करना मत भूलिएगा ताकि।